प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा आज पेशी तोकियो। पुनर्स्थापनाको पक्षमा हस्ताक्षर बुझाउनेको संख्या 143। निर्वाचनको माहौल बनाउन सरकारका मन्त्री सहितको संवाद टोली आज पनि विभिन्न दलको कार्यालयमा अनुगमन गर्दै। बोन्डी समुद्रमा भएको सामूहिक गोलीकाण्डपछि अस्ट्रेलियाद्वारा आतंकवाद विरोधी विधेयक पारित, हतियारको स्वामित्वलाई कडा बनाउने अपेक्षा। र क्रिस्टल प्यालेसलाई पेनाल्टी सुटआउटमा हराउँदै आर्सनल लिग कप फुटबलको सेमी फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटको सर्वोच्च अदालतमा आज पेशी तोकिएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध हस्ताक्षर सहित सर्वोच्चमा हालिएको रिट निवेदनको पेशी तोकिएको हो। कंग्रेसका 65 निवर्तमान सांसद सहित 68 जनाले सर्वोच्चमा पूरक निवेदन दर्ता गराएसँगै प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्नेको संख्या 143 पुगेको छ। कंग्रेस, एमाले बाहेकका स्वतन्त्र, जनमत र जसपाका एक एक जनाले पनि हस्ताक्षर गरेका छन्। एमाले भने यस अघि नै 75 जनाको हस्ताक्षर सहितको निवेदन सर्वोच्चमा बुझाइसकेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि 138 सांसदको आवश्यक पर्छ। हस्ताक्षर बुझाउने सांसदको संख्या जोड्दा 143 पुगेको छ।
महाधिवेशनको तयारीमा जुटेको नेपाली कंग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले महाधिवेशनको कार्यतालिकामा देखिएको प्राविधिक समस्या, आसन्न निर्वाचनमा दलको तयारी लगायतमा छलफल गर्न बैठक बोलाउनु भएको हो। बैठक दिउँसो 1 बजे केन्द्रीय कार्यालय सानेपामा बस्नेछ। 15औं महाधिवेशनको कार्यतालिका र फागुन 21 का लागि तोकिएको निर्वाचनका विषयमा नै बैठक केन्द्रित हुने पार्टीका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभयो। क्रियाशील सदस्यता नवीकरण र वितरणको काम नसकिएपछि कंग्रेसभित्र महाधिवेशन कार्यतालिका हेरफेरको विषयले प्रवेश पाएको छ। यद्यपि महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले भने कार्यतालिका हेरफेरका नाममा महाधिवेशन टार्न नसकिने बताउँदै आउनुभएको छ। नियमित महाधिवेशन सम्भव नभए विशेष महाधिवेशनमा जानुपर्ने उहाँहरूको अडान कायमै छ।
चुनावको माहौल बनाउने भन्दै राजनैतिक दलका कार्यालय भ्रमणमा रहेको सरकारले आज राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सहितका दलहरूको कार्यालय जाने तयारी गरेको छ। सरकारले गठन गरेको उच्चस्तरीय राजनीतिक संवाद समितिले आज रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र जनमत पार्टीको कार्यालय अनुगमन गर्ने जनाएको छ। संवाद समितिले दलका कार्यालयको अनुगमन र उपस्थित नेतासँग छलफल गर्न लागेको हो। जनमत पार्टीको कार्यालयमा बिहान केही बेर अघि गएको थियो भने दिउँसो 1 बजे राप्रपा र दिउँसो 3 बजे रासोपाको कार्यालय पुग्ने बताइएको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री अनिल सिन्हाको संयोजकत्वमा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल र प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार अजय भद्र खनाल सहितको उच्चस्तरीय राजनैतिक संवाद समितिले दलीय संवादलाई तीव्रता दिएको हो। यसअघि हिजो समितिले नेपाली कंग्रेस सहित मुख्य 3 दलका कार्यालयको अनुगमन गरेको थियो। प्रतिनिधि सभा सदस्य निर्वाचनको वातावरणलाई बलियो बनाउन सरकारले मुख्य सरोकारवाला पक्ष दलहरूसँगको संवादलाई प्राथमिकता दिएको संचार मन्त्री खरेलले बताउनुभयो।
केही दिन यता तराई मधेसमा लागेको हुस्सु र कुहिरो जारी रहँदा त्यहाँको जनजीवन कष्टकर बन्दै गएको छ। पछिल्ला दिन लगातार बाक्लो हुस्सु र कुहिरो लागेपछि सर्वसाधारणले दैनिकी कष्टकर बन्दै गएको हो। दक्षिणी भेगमा बिहानी पख लाग्ने हुस्सु र कुहिरो अझै केही जारी रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दिउँसो हुस्सु र कुहिरो कम हुँदै गए पनि राम्ररी घाम लाग्न भने अझै केही दिन कुर्नुपर्ने भएकाले चिसोबाट जोगिन आवश्यक सतर्कता अपनाउनु पर्नेछ। सडक तथा हवाई यातायातमा प्रभाव पार्ने हुँदा आवश्यक सावधानी अपनाउन महाशाखाले अनुरोध गरेको छ। पूर्वी तराईमा भन्दा पश्चिम तराईमा बाक्लो हुस्सु र कुहिरो लागेको महाशाखाले जनाएको छ। पहाडी तथा हिमाली भागमा मौसम मुख्यतया सफा रहनेछ। यसैबीच राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले देशका तराई तथा भित्री मधेसका धेरै जिल्लामा चिसो बढिरहेको र चिसोका कारण जनजीवन प्रभावित भइरहेको परिप्रेक्ष्यमा 6 बुँदे निर्देशन जारी गरेको छ। न्यानो लत्ताकपडा र न्यानो गराउने उपकरण तथा सामग्रीहरू तयारी अवस्थामा राखी आवश्यक परेको खण्डमा सम्बन्धित स्थानीय तहसँग समन्वय गरी सङ्कटमा परेका समुदायका घर परिवारलाई वितरण गर्ने तथा मौसम पूर्वानुमान र सोको आधारमा प्राधिकरणबाट जारी हुने सूचना एवं जानकारी अनुसार तयारी अवस्थामा रहन प्राधिकरणले भनेको छ। त्यस्तै डिभिजन वन कार्यालय, सामुदायिक वन उपभोक्ता समूह र स्थानीय तहसँग समन्वय गरी दाउरा उपलब्ध हुने व्यवस्था मिलाउन पनि प्राधिकरणले निर्देशन दिएको छ।
रूपन्देहीको तौलीहवा भैरहवा सड़क खण्ड अन्तर्गत मायादेवी गाउँपालिका 1 बरोहियामा ट्रकको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। गैराती करिब 2 बजे तौलीहवाबाट भैरहवातर्फ जाँदै गरेको मोटरसाइकललाई विपरीत दिशाबाट आइरहेको ट्रकले ठक्कर दिँदा मोटरसाइकल चालक मायादेवी गाउँपालिकाका 25 वर्षीय ओसामा मोहम्मद मुसलमान गम्भीर घाइते भएका थिए। उनलाई उपचारका लागि तौलीहवा स्थित कपिलवस्तु अस्पताल पुर्याइएपछि चिकित्सकले मृत घोषणा गरेका थिए।
यसैबीच झापाको दमकमा सवारी दुर्घटनामा परी एक युवकको मृत्यु भएको छ। दमक नगरपालिका 7 लालीगुराँस टोल स्थित भित्री सडक खण्डमा गैराती भएको दुर्घटनामा झापा कमल गाउँपालिका 6 का 38 वर्षीय विनोद राईको मृत्यु भएको प्रहरीले जनाएको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सार्वजनिक गरेको नेपाल आप्रवासन प्रतिवेदन अनुसार आर्थिक वर्ष 2080-81मा वैदेशिक रोजगारीमा जाने मध्ये 69.5% दक्ष हुने गरेको पाइएको छ, जबकि आर्थिक वर्ष 2076-77मा वैदेशिक रोजगारीमा जाने मध्ये 32.6% दक्ष कामदार रहेको तथ्याङ्क छ। कुनै न कुनै सिप सिकेर जाने कामदारको संख्या बढ्दै गएको मन्त्रालयका प्रवक्ता एवं सहसचिव पीताम्बर घिमिरेले बताउनुभयो। यस्तै मध्यपूर्वी मुलुकहरू दुबई, कतार लगायत मलेसिया जाने श्रमिक मध्ये धेरैजसो सिप सिकेर जाने गरेको प्रतिवेदनमा उल्लेख छ। यसरी वैदेशिक रोजगारीमा जाने कामदार मध्ये अधिकांश दक्ष हुँदै जाने क्रममा सरकारी तवरबाट कस्तो भूमिका भएको छ भनेर हामीले मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेसँग संवाद गरेका छौं।
श्रम मन्त्रालयको चाहना पनि सकभर चाहिँ बाहिर पठाउँदाखेरि स्किल मेन पावर पठाउन सकियो भने उहाँहरू चाहिँ कामको चाहिँ क्वालिटी, त्यसपछि उहाँहरूको स्यालेरी, कामको सुरक्षा, त्यसपछि सिपमा थप अभिवृद्धि हुने यी अवस्थाहरू र फर्केर आइसकेपछि पनि उहाँ सिकेको सिपलाई नेपालमा आइसकेपछि त्यही सिपमा अझ उहाँहरू दक्ष भएर काम गर्न सक्ने अवस्था भएकोले रेमिटान्ससँगै उहाँहरूको प्रविधिमा पनि गुणस्तरीयता बढेर त्यो प्रविधिमा दक्ष भइसकेपछि नेपालमा पनि फेरि त्यही काम गर्दाखेरि उहाँहरूको चाहिँ आय स्तर, कामको गुणस्तर र काम पाउने सम्भावना बढी भएको हुनाले यी फाइदाहरू हुन्छन् भन्ने हामीले अपेक्षा गरेका छौँ।
विदेशीहरूले नेपाली कामदारहरू लिने अवस्था पनि अलिकति सकारात्मक रूपमा बढ्ने पाइन्छ।
अब अलिकति स्किल, लगनशीलता, अनुशासन होइन, यी कुराहरूले गर्दाखेरि र इमान्दारिता कुराहरू हुन्। यद्यपि काहीँ एक दुईवटा घटनाहरूले गर्दाखेरि नकारात्मक असर परे पनि हामीले चाहिँ सिपयुक्त जनशक्ति अनि सम्बन्धित बजारको अध्ययन गरेर त्यो बजारसँग म्याच हुने सिपयुक्त जनशक्ति पठाउन सक्यौँ भने स्वाभाविक रूपमा ट्रेडिसनल मार्केट भन्दा पनि अलि फरक मार्केटमा काम पाउने सम्भावना र त्यो कामको पारिश्रमिक, काम गर्न सहजता, यी सबै कुराले गर्दाखेरि दुई तिनवटा फाइदा हुन्छ। एउटा कुरा त श्रमिकहरूलाई चाहिँ काम गर्ने वातावरण, अलिकति उच्च स्तरको काम र उहाँहरूको स्यालेरी, यी लगायतका सम्मान लगायतका कुराहरू हुन्छ भने अर्को कुरो त्यो क्षेत्रमा र त्यो स्पेसिफिक सेक्टरमा सिप र सिपयुक्त कामदारले काम गर्दाखेरि पाउने चाहिँ पारिश्रमिकले गर्दाखेरि यतातिर रेमिट्यान्स पनि बढ्न सक्ने, उहाँहरूको लाइभलीहुड सँगसँगै मुलुकको इकोनोमी पनि कन्ट्रिब्युसन हुन सक्ने, फर्केर आइसकेपछि पनि त्यही क्षेत्रमा काम गर्दाखेरि त्यही उहाँहरूले चाहिँ सिकेको सिपको थप अभिवृद्धि हुने र चाहिँ प्रविधि पनि भित्राउन सक्ने हुनाले हामीले पनि जोड चाहिँ सिपयुक्त तालिम पठाउने भने जस्तै सरकारी सेक्टरमा हाम्रो चाहिँ एनएबिटी भन्छ, चाहिँ National Academy for Vocational Training भनेर भनेको छ। अनि त्यसमा चाहिँ जोड छ पाठ्यक्रममा परिमार्जन गर्ने, अनि चाहिँ डेस्टिनेसन कन्ट्रिजहरूको माग अनुसारको तालिममा चाहिँ जोड दिने, अनि विदेश स्थित तालिम दिने संस्थाहरूसँग पनि हामी विभिन्न एमओयु गरेर उहाँहरूसँग पनि सहकार्य गरेर चाहिँ कस्तो किसिमको चाहिँ मार्केट छ, के कस्तो सिप चाहिन्छ भन्ने कुराहरूमा एनएबिटीले काम गरिरहेको अवस्था।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अस्ट्रेलियाको सबैभन्दा धेरै जनघनत्व भएको न्यू साउथ वेल्स राज्यको बोन्डाई समुद्रमा भएको सामूहिक गोलीकाण्डपछि नयाँ विस्तृत बन्दुक र आतंकवाद विरोधी कानून पारित भएको छ, जसले हतियारको स्वामित्वलाई कडा बनाउने, आतंकवादको सङ्केत गर्ने जस्ता सार्वजनिक प्रदर्शनमा रोक लगाउने र विरोध प्रदर्शनलाई नियन्त्रण गर्न प्रहरीलाई थप अधिकार दिने व्यवस्था गरिएको छ। सो राज्यको संसदले आतंकवाद र अन्य संशोधन विधेयकलाई आज अनुमोदन गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। यसअघि माथिल्लो सदनले रहेको सो विधेयकको पक्षमा 18 मत र विपक्षमा 8 मत खसेको थियो। डिसेम्बर 14मा यहुदी हनुक्का उत्सवमा भएको गोली प्रकरणपछि आफ्ना नागरिकलाई सुरक्षित स्थानमा राख्न सो कानून ल्याएको त्यहाँको सरकारले जनाएको छ। सो घटनामा 15 जनाको मृत्यु भएको थियो भने 12 भन्दा बढी मानिस घाइते भएका थिए। सो विधेयक तल्लो सदनमा सत्तारूढ लेबर र विपक्षी लिबरल पार्टीको समर्थनमा पास भएको हो।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। आर्सनलले क्रिस्टल प्यालेसलाई पेनाल्टी सुटआउटमा हराउँदै लिग कप फुटबलको सेमी फाइनलमा स्थान बनाएको छ। लन्डन स्थित एमिरेट स्टेडियममा भएको खेल निर्धारित समय बराबरीमा सकिएपछि खेल पेनाल्टी सुटआउटमा गएको थियो। खेलको 80औं मिनेटमा क्रिस्टल प्यालेसका म्याक्सेन्स लाक्रोइक्सबाट आत्मघाती गोल भएपछि आर्सनलले अग्रता लिएको थियो, तर इन्जुरी समयको 5औं मिनेटमा प्यालेसका मार्क गेहीले गोल गर्दै खेल बराबरीमा ल्याए। खेलको अन्तिम क्षणमा आर्सनलका डेक्लान राइसले जितको अवसर पाए पनि प्यालेसका गोलकिपर वाल्टर बेनिटेजले उत्कृष्ट बचाउ गरे। पेनाल्टी सुटआउटमा आर्सनल 8-7ले विजयी भएको थियो। पेनाल्टी सुटआउटमा गोलकिपर केपा अरिजाबालागाले लाक्रोइसको प्रहार रोक्दै आर्सनललाई जित दिलाए। अब फाइनल पुग्नका लागि आर्सनलले चेल्सीको सामना गर्नेछ।
जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा आज पेशी तोकियो। पुनर्स्थापनाको पक्षमा हस्ताक्षर बुझाउनेको संख्या 143। निर्वाचनको माहौल बनाउन सरकारका मन्त्री सहितको संवाद टोली आज पनि विभिन्न दलको कार्यालयमा अनुगमन गर्दै। बोन्डाई समुद्रमा भएको सामूहिक गोलीकाण्डपछि अस्ट्रेलियाद्वारा आतंकवाद विरोधी विधेयक पारित, हतियारको स्वामित्वलाई कडा बनाउने अपेक्षा। र क्रिस्टल प्यालेसलाई पेनाल्टी सुटआउटमा हराउँदै आर्सनल लिग कप फुटबलको सेमी फाइनलमा प्रवेश। हवस् त यिनी प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी पूजनी र म रमेश बिदा हुन्छौँ। नमस्कार।